यो भाइरल घर गाइज, यति पातलो छ गाइज, उफ 2 3 4 तल्ले घर, यति चाक्लो पनि छैन। So good morning guys, good morning from Nepalgunj guys. अहिले चाहिँ हामी नेपालगञ्जमा छौँ गाइज। सो हजुर
3 2 1 बुलेट बाइकको यो कही बाइकको
यो एनएस को हल्का चाहिँ दिजुलाई रेडी गरिदिनु लागेको छ। अमन चाहिँ रेडी भइसक्यो गाइज। अमन चाहिँ हाफ प्यान्टमै हो अलवेज गाइज। तर मैले जति सोचेको थिएँ त्योभन्दा चाहिँ एकदमै चिसो रहेछ, गर्मी होला सोचेको थिएँ। भिनाजु पनि रेडी भइहाल्छु। अब यहाँबाट हल्का कामहरू छ गाइज गर्नुपर्ने, इन्डियाबाट सामानहरू आएको थियो त्यो चाहिँ अहिले अछाम पठाउँछ। सो हामी कामहरू गरेर हल्का घुमेर रमाएर यहाँबाट निस्किन्छु गाइज धनगढीको लागि। अनि भोलि चाहिँ धनगढी हाम्रो ठुलो मामुको भनौँ न 13 दिनको काम नै छ, सो त्यहाँ नि जानु छ। सो गाइज अनि पहिला चाहिँ केही ब्रेकफास्ट गरौँ गाइज। यहाँ चाहिँ हलुवा पुरी एकदमै स्पेसल पाउँछ क्या, मनपर्छ हल्का हल्का धेरै मनपर्छ होइन त्यो। हिजो आएदेखि नै हलुवा पुरी हलुवा पुरी भन्दैछ। सो पहिला चाहिँ पेट पूजा गरौँ गाइज। हाम्रो बाइक चाहिँ यहाँ पार्क गरिरहेको थियो गाइज, अनि बाइक निकालौँ भनेको यहाँ लक रहेछ। छोरो हजुर चलाउनुहोस् हस् भन्छ, बाइक चलाउनु मात्रै छ अगाडि उनले त। ल चाबी खै,
मेरो खन्तीमा
लाइसेन्स त चाबी। सो गाइज हामी चाहिँ हलुवा पुरी खाने ठाउँ पुग्यौँ। अब हजुर
हामी उता कलरको बुलेट बाइक किन्न।
कुन कलरको? ए यो कलरको बुलेट बाइक किन्नलाई यो मन परेन? यो कलर परेन? हजुरलाई हलुवा पुरी मनपर्छ कि नै पर्छ? सो गाइज हामी यहाँ बसेर हलुवा पुरी खाँदैछौँ होइन। अनि त्यतिन्जेलसम्म ऊ त्यहाँनिर मटका चिया पाउँदो रहेछ, म चाहिँ त्यहाँबाट मटका चिया लिएर आउँछु। सो गाइज दिजु भिनाजु होइन अहिले यहाँनिर बागेश्वरी मन्दिर छ नि त, त्यहाँ जान लाग्छ। अब हामी चाहिँ जाँदाखेरि हाम्रो जुठो परेको छ नि त। सो दिजुहरू त्यहाँ पुगेर एकछिनमा आइसिन्छ, त्यति बेलासम्म हामी हलुवा यो पुमाको यो गाइज अचानक यो छाता बन्द, म त यस्तरी तर्सिएँ, अचानक बन्द भयो यार। सो गाइज यहाँ हलुवा र पुरीमा टेस्ट नै अलग छ क्या गाइज, एकदमै बवाल छ। छोरो हजुरलाई कति मन परेको परेन भन्छ त? मिठो लागेन? लाग्यो? धेरै मन पर्यो होला है। छोरीलाई त झन् यस्तो चिजहरू राम्रो लाग्छ, अल्कालाई मनपर्छ होइन, अल्काको त झन् फेभरेटै भइहाल्यो। सो गाइज अनि यहाँको एउटा इन्ट्रेस्टिङ कुरा भनौँ न, हलुवा पुरी छ नि जो तौलिएर बिक्री हुन्छ क्या, एकदमै मलाई भनौँ न राम्रो लाग्यो यो कुरा चाहिँ। सो गाइज हाम्रो मटका चिया नि आयो, वा मन पर्यो।
वाह
सानोलाई झन् यस्तो यस्तो कुराहरू होइन नयाँ लाग्छ क्या, अब अछाममा पाउँदैन नि त खासै, उसले अहिले यस्तो ट्राई पनि गरेको छैन। अहिले फर्स्ट फर्स्ट ट्राईहरू भइरहेछ क्या सानोको धेरै कुराहरू अहिले, त्यही 1-2 वर्षदेखि भर्खर त बुझ्ने भएको छैन अलिअलि।
अलि तातो ब्याग पनि खाइदिन्छु।
अँ खाइदिएछ नि त। अनि गाइज हामीलाई यति मिठो लागेको हलुवा पुरी होइन, एक प्लेट यसमा त्यो खाइदियौँ, यहाँ खायो त्यो, यहाँ 5 प्लेट हामीले हलुवा पुरी खाइसक्यौँ गाइज। सानोलाई जुस चाहियो रे गाइज।
अब उखुको जुस कसरी बनाउँछ?
के कसरी बनाउँछन् उखुको जुस?
उखुको जुस।
ऊ त्यो उखुलाई ऊ त्यो मेसिनमा हाल्छन् अनि यसरी च्याप्पिन्छ अनि त्यहाँबाट झोल आउँछ अनि जुस बन्छ।
अब उखुको जुस राम्रो।
हजुर राम्रो हो नि हो, हजुरलाई मनपर्छ? अनि त्यहाँबाट निस्क्यो जुस देख्छ बाबा? हो, अनि त्यही जुस खाने हो, बुझ्छ नि। सानोको जुस आयो। गाइज फेरि यो छाता बन्द भयो यार, हल्का पनि तर्स्यो, म पनि तर्सेँ। यो ब्याग यस्तो झ्याउ भयो। कस्तो छ छोरो? आकाश दाई, मेरो नाम पनि आकाश हो। कस्तो छ छोरो? छैन नाम? मिठो, जे पनि मिठो मिठो मिठो। सो गाइज होइन भनौँ नेपालगञ्जमा एकदमै पातलो भनौँ न, पातलो भनेको कस्तो यति सानो गरेर छ त, यति चाक्लो पनि छैन। ए गाइज मेरो दुईटा हातभन्दा पनि सानो घर के, कति पातलो गरे उभ्या कसरी छ खै म इमेजिन नै गर्न सक्दै छैन गाइज। यो भाइरल घर गाइज यति पातलो छ गाइज, उफ भनौँ न 1 मिटर पनि छैन के यो। फेरि हुन पनि एक तल्ले भए केही हुन्थेन, यो छैन भने 1 2 3 4 तल्ले घर छ यार। वाह दिन्छु अचम्म लागेन हजुरलाई? 1 मिटर पनि छैन हेर्छ न चाक्लो, यो उभ्या कसरी छ के, बरु एक तल्ले भए हुन्थ्यो, वरिपरि घरले च्यापे भए हुन्थ्यो। मलाई अचम्म लागेन खै यत्रो यत्रो घर भुइँचालोले ढल्छ यार, यो ढल्दैन बस्छ होला त। घर बनाएको छ हेर्नु न कति लगानी गरेको छ, टाइल साइल लगाएको छ पुरै। सो गाइज अब नेपालमा बस्नु छ भने बढी पैसा चाहिँदैन गाइज। अब म पनि भनौँ न मेरो खातामा पनि 4-5 लाख रुपियाँ छ, सानो जग्गा किन्छु यत्रो होइन, यत्रो जग्गा त कममा पाएला नि अमन, 1-1.5 लाखमा यत्रो जग्गा किन्छु, यत्रो घर बनाउँछु, हामी पनि सेटल। हल्का अब हामी सेटल हुने भयो, यत्रै जग्गा किनेर घर बनाऊ। अबदेखि यस्तै घर बनाऊ बिनाजु, अब हाम्रो घर पनि कम लगानी बस्न भए त पुगिहाल्यो नि हामीलाई। यो भित्र हेर्न पाए यस्तो मजा आउँछ गाइस, तर आइतबार मात्रै खुल्छ अरे भन्नाले आइतबार बिदा हुन्छ होला होइन, त्यसैले आउनुहुन्छ क्या। भित्र हेर्नमा मजा आउँछ। यहाँ बेड पनि अट्छ कि अट्दैन क्या, मलाई त अचम्मै लाग्छ। यो एउटा बेड पनि अट्दैन, एउटा मान्छे सुत्ने एरिया छैन, कसरी सुत्छ होला बिनाजु यसमा? यसको भित्र सुत्नलाई पनि गाइस होइन लगभग यसरी स्ट्रेट सुत्नुपर्छ क्या जस्तो लागेको मलाई। नै यसमा सुत्छ कसरी होला भन्छ त, सिधा सुत्ने मात्र अनि वरिपरि नहिँड्ने कतै। अँ भने। सो गाइज हामीहरू चाहिँ अहिले नेपालगञ्ज घुम्दैछौँ अनि छोरो चाहिँ ऊ त्यहाँनिर अमनसँग छ, तरबुज खान गएको छ। अनि अल्का चाहिँ यहाँनिर के के किन्दैछ गाइज, यस्तो आइटमहरू पाउँदैन नि त असमतिर, सो यो लगेर जाँदैछ। आज दिनभरि घुम्यौँ गाइज होइन, एकदमै रमाइलो भयो। तर चाहिँ भनौँ भिडियो सुट गर्न पाएन क्या हामीले, कामहरू थियो, फेरि त्यो सामानहरू ट्रकमा लोड गराउनु पर्ने, यस्तो गाह्रो भयो गाइज। छोरो चाहिँ आइसक्यो, खाइस तरबुज? सानोले खाएर हेर्छ नि गाइज, लुगा पुरै फोहोर गरिसकेको छन्। के के खाइस आज है, दिनभरि मजा आयो नि।
बाबा मैले त्यो यसरी बेरेको खाएन, यसरीको।
ए ल यता उता गाडी आउँछ।
किन्नै पर्ने हो, अहिले किनेर गइहाल्छ न, धनगढी भनेको छ पाइसिन्न।
सो गाइज हाम्रो चाहिँ कस्तो छ, 13 दिनको काम सकेपछि नयाँ लुगा लाउनु पर्ने हुन्छ। सो एकजोडी लुगा नै किन्नु छ, सो त्यो हेरौँ अनि यहाँबाट निस्किनु। मैले चाहिँ सेट किनेँ आफ्नो लागि यो पसलबाट, अनि सानै सुतिहाल्छ आज गाइज। सो अब यहाँबाट पानीपुरी खाएर निस्किन्छु, किनभने नेसनल पार्कमा भनौँ राति हिँड्न दिँदैन, एकदमै हतार हतारमा काम गरिरहेको छु गाइज। सो त्यसैले भ्लग नि कन्टिन्यू गर्न पाउँदैछैन गाइज। अब यो खाएर हामी निस्किन्छौँ गाइज। अब चाहिँ हामी नेपालगञ्जबाट निस्किन थाल्यौँ गाइज, अनि यो चाहिँ यहाँ बाँध्यौँ ब्याग। सो गाइज अब यहाँबाट निस्क्यौँ। सो गाइज भनौँ न अहिले यस्तो इस्यु भइदियो, हामी चाहिँ अब काम गर्दा गर्दा त अब ढिलो भइहाल्छ नि त, अब कामलाई फर्स्ट इम्पोर्टेन्स दियौँ, तर राति चाहिँ हिँड्ने होइन भनेको थियौँ। अब गएर चिसापानी बस्ने प्लान भएको थियो, तर चिसापानी पुग्नुभन्दा अगाडि नै नेसनल पार्कहरू धेरै पर्छ हामीलाई चाहिँ गाइज। उता त कसरी कसरी म्यानेज गरेर छिर्यौँ भित्र, फेरि यहाँ अगाडि चाहिँ यहाँनिर अगाडिबाट नेसनल पार्कभित्र जान दिँदैन राति 6 बजेपछि भनेर। सो गाइज कि हामीसँग अप्सनै के रहेन, फेरि कि रिटर्न हुनु पऱ्यो 10-15 किलोमिटर पछाडि कुनै राम्रो ठाउँ, कि त त्यो हाइवेबाट अलि भित्र बर्दिया भनौँ न नेसनल पार्कहरू के के धेरै होटेलहरू छ त्यहाँ रिटर्न हुनु पऱ्यो, कि त हाइवेबाट भित्र 11 किलोमिटरभित्र धेरै होमस्टेहरू के के छ, सो त्यहीँ गएर बसौँ भनेको भएको छ। अनि होमस्टे खोज्दैछु गाइज। अब नेसनल पार्क छ, बाघहरू भनौँ जनावरहरू धेरै हुन्छ, सो अब यतै बस्ने प्लान भएको छ आज। अब यतै बसिन्छ नि, यहाँबाट फेरि बिहान निस्किन्छ। कर्णाली पुग्छु सोचेको थिएँ तर पुग्न सकेन। चाहिँ अब यो होटेलमा बस्ने अनि रुम चाहिँ गाइज एक्ज्याक्ट यही छ, यो यहाँनिर देखाएको छ नि यो फोटोमा, यही रुम हामी 5जना एउटै रुममा अट्ने रुममा बस्ने गाइज। सो भनौँ न म त एकदमै डराएको थिएँ गाइज, बाटोमा जङ्गल, त्यसैमाथि छोरो बुढी फ्यामिलीसँग होइन गाह्रो हुन्छ।
बाबा बाबा हेर्नु, उता हेर्छ, तिनटा के छ।
फेरि फोटो पनि जहाँ पनि टाइगरै टाइगरको छ गाइज। मैले यति डराएँ जङ्गलमा, यति डराएँ, एडभेन्चर टाइपको ट्रिप भयो, यस्तो डर लाग्यो। फेरि बच्चासँग त लास्टै डर लाग्छ क्या होइन छोरो?
मलाई केही त लाग्दैन।
सो गाइज गाडी यहाँ पार्क गऱ्यौँ अनि हामी बस्ने होटल चाहिँ आजको यही होटल हो। अनि सो गाइज यो चाहिँ हाम्रो रुम, आज बस्ने रुम। सो गाइज भनौँ न यो बाथरुमको जस्ट साइडमा ढोका देखेँ मैले, के को ढोका भन्छु नि, यति ठुलो छ यो ढोका, यो वासरुमको ढोकाभन्दा डबल साइड यत्रो ठुलो रहेछ गाइज। दराज भनौँ न कपबोर्ड क्या दामी खालको डिजाइनको, यसैभित्र फिक्स्ड गरेको छ क्या। यो छोरोको उल्टा उल्टा काम, जहाँ पनि भित्र छिरिरहेको छ।
सो गाइज अब हामी चाहिँ खाना खान जाँदैछु। भिनाजु चाहिँ यहाँ हुनुहुन्छ। भिनाजु
आजको राति हाम्रो ठाकुरद्वारा
कहाँ हो भिनाजु? ठाकुरद्वारा।
नगरपालिका बर्दिया राष्ट्रिय निकुञ्जको सेन्टर पोइन्ट।
कहाँ जान लागेको मान्छे हामी कहाँ पुग्यौँ? सो यता चाहिँ
बाटो हामीलाई नेपाली सेनाले बाटो नदिएको कारणले गर्दा हामी यहाँ स्टे हुनु पर्यो।
ओ अनि यहाँ चाहिँ एकदमै राम्रो ठाउँ छ गाइज। अनि उ त्यहाँ चाहिँ झुला रहेछ, आकाशतिर चाहिँ झुलामा गएर बसेका छन् दिजु भिनाजु। म चाहिँ भर्खरै रुमबाट आयौँ। यो चाहिँ ठाकुरद्वारा गेस्ट हाउस हो गाइज। मेरो आवाज चाहिँ सर्दीले गर्दा कस्तो अर्कै अर्कै मोटो मोटो आइरहेछ। सो अब भिनाजु चाहिँ जहाँ जहाँ म गएँ त्यही त्यही जानुपर्ने रे। दिजुलाई चाहिँ अलिक बिसन्चो छ। बाघ आयो बाघ।
नाइ छोरो, हजुरलाई यो झुलामा जोरले चलाए डर लाग्दैन? मलाई त डर लाग्छ। सो गुड मर्निङ गाइज, हामी चाहिँ अब यहाँ बर्दियाबाट निस्किन थाल्यौँ। अल्काहरू चाहिँ त्यहाँ पुगिसक्यो कि छोरो चाहिँ उठ्छ छैन फेरि। अब बाइक चाहिँ पार्किङ पछाडि छ, त्यहाँबाट बाइक निकालेर अनि यहाँबाट निस्क्यौँ गाइज। अनि आजै भर्खर भनौँ न अहिले न्युज हेरेँ हामीले होइन, बिहान बिहानै न्युज, हाम्रो साफे बगरमा आज चितुवा देखिया रहेछ। सो अझै यहाँबाट नेसनल पार्क क्रस गर्नु छ, यस्तो डर लाग्छ मलाई त। सो निस्क्यौँ।
सो गाइज हामी चाहिँ एउटा निस्क्यौँ अब। अनि यहाँ यता चाहिँ जङ्गल सफारीमा गइरहेछन्।
सो गाइज अब यहाँबाट चाहिँ 15 किलोमिटर छ चिसापानी। सो चिसो भइरहेछ गाइज, एकदमै चिसो। हजुर उता बाघ हेर्न जानु लाग्यो।
सो गाइज हामी चाहिँ अहिले चिसापानीको पुलमा पुग्यौँ। तर अस्ति हजार देखाउने भने यही पुल हो।
हामीले देखाउँछ।
सो गाइज हामी चाहिँ अहिले कर्णाली पुल पुगेछौँ। यहाँ चाहिँ अब अलिक नास्ता सास्ता खाएर अनि यहाँबाट निस्किन्छ। छोरो चाहिँ अस्ति यही पुल फोटोमा हेर्न लाग्छ थियो त कर्णालीमा जाने भनेर, आज हेरेर यस्तो खुसी छन्। अनि यही पुल अस्ति फोटोमा हेरेको हजुरले। ऊ त्यहाँबाट दौडेर आइसन किन उड्छु। सो गाइज यहाँ यस्तो हावा चल्दैछ होइन, अनि छोरोलाई उताबाट दौड्न लाग्थ्यो होइन, यहाँबाट उडाउनु लाग्छ कि यति स्पिड छ होइन बाबा, हावा उड्न लाग्छ साँच्ची गाइज भनौँ न, मैलाई त धकालिरहेको छ, सानोलाई त झन् हावाले उडाइ नै रहेछ, यो हलुको छन् नि त। हजुर ऊ त्यहाँतिर चाहिँ अझ धेरै हावा चलेको छ क्या, त्यसलाई हामी साइडमै। सो गाइज हामी चाहिँ ब्रेकफास्ट लिँदैछौँ अनि ब्रेकफास्ट खाएर यहाँबाट निस्किन्छौँ। सो भनौँ न गाइज यो भ्लग नै धेरै लामो भइसकेको छ, अब योभन्दा अगाडिको भ्लग अर्को भिडियोमा। सो गाइज आजलाई यति नै। So guys bye bye, take care, see you soon in next vlog.